छिमेकी मुलुक भारतमा मंगलबार 1081 नयाँ कोरोना संक्रमित भेटिएका छन् र 12 जनाको मृत्यु भएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार मंगलबार कर्नाटकमा 36, गुजरातमा 17, बिहारमा 6 र हरियाणामा 3 नयाँ संक्रमित भेटिएका छन्। सबैभन्दा धेरै अर्थात् 3 नयाँ संक्रमित भेटिएका छन्। सबैभन्दा धेरै अर्थात् 430 सक्रिय संक्रमित केरला राज्यमा देखिएका छन्। गुजरातमा 13 जना संक्रमित निको भएका छन्। सर्वसाधारणका लागि ट्रेड टावरको आइपिओ आज बुधबारदेखि खुलेको छ। कार्यालय समय पश्चात अनलाइन प्रणालीले मेरो सेयर वा आफ्नो खातामा रहेको ब्याङ्क शाखाबाट आवेदन दिन सकिनेछ। यसअघि वैदेशिक रोजगारमा रहेकालाई कम्पनीले आइपिओ बाँडफाँड गरिसकेको छ। कम्पनीले सर्वसाधारण समूहको कल 39,71,693 किता सेयर जारी गर्न लागेको हो। जसमध्ये वैदेशिक रोजगारमा रहेकालाई 10%, सामूहिक लगानी कोषलाई 5, कर्मचारीलाई 2% छुट्याएपछि बाँकी रहेको 32,96,505 किता सेयर सर्वसाधारणका लागि निष्कासन गर्न लागेको हो। सर्वसाधारणले जेठ 19 गतेसम्म आवेदन दिन सक्ने बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटलले सार्वजनिक सूचना मार्फत जनाएको छ। नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले जेठ 15 गते काठमाडौँको रत्नपार्कमा जनआन्दोलन सुरु गर्ने घोषणा गरेका छन्। समितिको यो आन्दोलनलाई राप्रपा, राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल लगायत विभिन्न पार्टी समूहहरूको समर्थन छ। राज संस्था पुनर्स्थापना, हिन्दू राज्य पुनर्स्थापना र संघीयता खारेज लगायत माग राखेर संयुक्त जनआन्दोलन समितिले अनिश्चितकालीन सडक आन्दोलन गर्न लागेका हुन्। सुवेदीले अहिंसात्मक आन्दोलन भएकोले सरकार आत्तिनु नपर्ने बताए। प्रहरीले जहाँ रोक्छ त्यहीँ बस्ने र त्यहाँबाट अघि बढ्न बल जफ्ती नहुने उनको भनाइ छ। सरकारले राजावादीहरूलाई प्रदर्शन भेलाका लागि ठाउँ नै नछुट्याउने गरी तयारी गरेको एक सुरक्षा अधिकारीले बताए। यसबारे मंगलबार बसेको सुरक्षा समिति बैठकमा छलफल समेत भएको छ। त्रिभुवन विश्वविद्यालय क्रिकेट रंगशालाको प्यारापिट ढलान मंगलबारदेखि सुरु भएको छ। यही जेठ महिनाभित्र सम्पन्न गर्ने गरी सबै कार्य अगाडि बढाइएका सहरी विकास मन्त्रालय सहसचिव चक्रवर्ती कण्ठले बताए। रंगशालालाई अन्तर्राष्ट्रिय स्तरको बनाउने कार्यक्रम अन्तर्गत पहिलो चरणमा पश्चिमी र पूर्वी भागतर्फ गरी कुल 10,000 जना दर्शक अट्ने गरी प्यारापिट बनाउन लागि छ। पहिलो चरणमा निर्माण गर्नुपर्ने प्यारापिटलाई 12 भागमा विभाजन गरिएको र त्यसमध्ये आज पहिलो भागको ढलान सुरु भएको कण्ठले जानकारी दिए। बजेट अभावमा नारायणघाट मुगलिन सडकको 26 किलोमा भाँसिएको भाग चालु आर्थिक वर्षमा नबन्ने भएको छ। गत असोजको अविरल वर्षापछि त्यो ठाउँमा सडक भाँसिएको थियो। चालु आर्थिक वर्षमा बजेट सुनिश्चित हुन नसक्दा काम हुन नसकेको हो। वर्षाले कालोपत्र तलको माटोको भागलाई बगाएर खोक्रो बनाएपछि सडक भाँसिएको हो। सो क्षेत्रको 85 मिटर लम्बाइ र 3.5 मिटर चौडाइ 8 मिटर तलसम्म भाँसिएको छ। बाँकी भाग चिरा परेको छ। अब बनाउँदा सबै भागलाई एकसाथ बनाउनु पर्ने डिभिजन सडक कार्यालयका प्रमुख नारायण लामिछानेले बताए।